बच्चा भएको आमा हो होइन, मेरो उहाँ दिदी रुनु नै मर्नु जस्तो हो।
रुइराख्नु भएको छ है आमा चाहिँ।
रुइरहनु भएको छ, दिनरात फोन गरिरहनु भएको छ।
खाना खानु भएको छैन अरे कति दिनदेखि।
म मर्ने बाँच्ने के गर्ने भन्दै उहाँ मम्मी धेरै गुनासो गरिरहनु भएको छ।
जे भए पनि हामीलाई कन्ट्याक्ट गर्नु, आउनु। अब पढाइ गर्न मन छैन, पढ्दै नपढ्ने हो भने पनि ठिक छ, म यहाँ छु, यसरी काम गरेर बसेको छु भनेर हामीलाई कन्ट्याक्ट गर्नुहोस्, इन्फर्मेसन दिनुहोस्।
इन्फर्मेसन दिनु,
अब मम्मी बुवालाई अलिक टेन्सन भएको छ, उहाँहरूलाई सन्तोक दिनु, काम गर्नु बस्नु ठिक छ, अब हामी लाँदैनौँ, यहीँ बस्नु, तर हामीलाई यहाँ छु भनेर जानकारी पाउनु पऱ्यो।
जानकारी चाहिँ दिनु पर्यो।
म
आग्रह गर्छौँ कि जतिजना दर्शकहरूले भिडियो हेर्दै हुनुहुन्छ, यो बाबुलाई काहीँ देख्नु भएको छ भने प्लिज हामीलाई कन्ट्याक्ट गरिदिनु होला अथवा नजिकैको प्रहरी कार्यालयमा तपाईँले बुझाइदिनु होला। र भाइलाई पनि हामी यही रिक्वेस्ट गर्न चाहन्छौँ, तिमीलाई साँच्चीकै घरमा बस्नै मन छैन, बाहिर बस्न मन छ भने पनि तिम्रो आमा रुइराख्नु भएको छ, एकपल्ट चाहिँ कन्ट्याक्टमा आएर म यस्तो छु भनेर इन्फर्म चाहिँ दिऊ, अथवा काहीँ अभरै परेको पनि हुनसक्छ, यदि कसैले त्यस्तो अवस्थामा देख्नु भएको छ भने पनि सम्पर्क गरिदिनु हुन हामी अनुरोध गर्न।
Good TV, do good, be good.
कुनसाङ के गरिरहेको नि?
नाना, म त यहाँ हाम्रो आमा बेकरीमा बेकरी किन्न आएको नि।
कहाँ छ नि यो?
यो हाम्रो बौद्धनाथ ठुलो घन्टी भित्रबाट 20 मिटर भित्र रहेको छ।
नजिकै पो रहेछ त है। अनि के के पाउँछ नि यहाँ?
यहाँ चाहिँ विभिन्न बेकरीको आइटमहरू सस्ता, सफा र सुपथ मूल्यमा पाइन्छ।
अनि के के गर्छ नि यो आमा बेकरी?
नाना, यहाँ त व्यापार मात्र होइन नि, व्यापारबाट आएको रकमहरूले असहाय व्यक्तिहरूलाई सहयोग पनि गर्छ। नाना, यहाँ त अफर लागेको छ नि।
कस्तो अफर नि?
यहाँ चाहिँ आधा केजी भन्दा माथि 9 चोटि किन्दाखेरि तपाईँको आधा केजी नै फ्री पाउँछ।
ओ साँच्चीकै राम्रो रहेछ नि त यो त, मलाई त कस्तो मन पर्यो है। म चाहिँ अर्डर गरिहाल्नु पर्यो। हजुरहरू पनि अर्डर गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ फोन नम्बर रहेको छ 015918699, 015918699मा सम्पर्क गरेर तुरन्त अर्डर गरिहाल्नुहोस् है त। आमा बेकरी, स्वाद स्वास्थ्य पनि।
आमा बेकरी, स्वास्थ्य पनि स्वास्थ्य पनि।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। आज फेरि तपाईँहरू माझमा एउटा यस्तो भिडियो लिएर आएको छु जुन भिडियोमा तपाईँहरूको साथ सपोर्टको एकदमै धेरै खाँचो रहेको छ। यो फोटो देखिराख्नु भएको छ तपाईँले, यहाँ त सानो छ, तपाईँले साइडमा देख्न सक्नुहुनेछ। यो फोटो को बाबु उहाँ चाहिँ काठमाडौँबाट गएको 15 दिनदेखि चाहिँ हराउनु भएको छ। चाबेलमा एउटा होटलमा काम गर्दै गरेको बाबु चाहिँ एका हराएको, सम्पर्कविहीन भएको र अहिलेसम्म 15 दिनसम्म पनि काहीँ कतै चाहिँ नभेटिएको, खबर नपाएको कारणले गर्दाखेरि उहाँको अभिभावकहरू जो आफ्नै बुबा मम्मी हुनुहुन्छ उहाँहरू त गाउँमा हुनुहुन्छ, खोटाङमा हुनुहुन्छ र उहाँको आफूहरू चाहिँ यहाँ आइराख्नु भएको छ अहिले खोज्नको लागि भनेर उहाँले प्रहरीसँग पनि उजुरी दिइसक्नु भएको छ। तर त्यहाँबाट पनि पत्ता नलागिसकेपछि पनि मिडियाको सहायता लिनको लागि यहाँनिर आइपुग्नु भएको छ। त्यसैले तपाईँहरूको साथ सपोर्टको एकदमै धेरै खाँचो रहेको छ। दर्शकबिन, तपाईँहरूको एक सेयरले गर्दा यो बाबु भएको ठाउँमा यो भिडियो पुग्न सक्छ र जो हुन्छ, जो चाहिँ आफ्नो छोरा खोजिराख्नु भएको छ उहाँहरूलाई तपाईँले सहयोग गर्न सक्नुहुनेछ है। सो यो बाबुलाई कहीँ कतै देख्नु भएको छ भने पनि प्लिज हाम्रो कन्ट्याक्ट नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ अथवा नजिकैको प्रहरी कार्यालयमा तपाईँले बुझाइदिन सक्नुहुन्छ। अब उहाँ कसरी हराउनु भयो, कहिलेदेखि घर छोडेर हिँड्नु भएको थियो, कसरी हिँड्नु भएको थियो, त्यो विषयमा विस्तृत विवरण चाहिँ हामी उहाँको आफन्तहरू आउनु भएको छ उहाँहरूबाट लिने कोसिस गर्नेछौँ। म दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजनालाई।
हजुर नमस्ते।
हजुरको नाम?
मेरो कोपिला दाहाल।
हजुरको?
हजुर, केशरबहादुर खत्री हो मेरो।
हजुर,
अनि यो भान्जा, हाम्रो भान्जा पर्नुहुन्छ।
तपाईँको आफ्नै भान्जा?
हजुर, हाम्रो आफ्नै आफ्नै भान्जा पर्नुहुन्छ।
हजुर।
अनि उहाँ चाहिँ लगभग आजभन्दा एक महिना अगाडि चाहिँ खोटाङबाट आउनुभएछ काठमाडौँमा, यहाँ चाबेलमा आएर फर्स्टमा चाहिँ खोटाङ हलेसी भन्ने त्यो गेस्ट हाउसमा काम लाग्नुभएको रहेछ। अनि त्यहाँबाट चाहिँ अब साहुले त्यस्तै एक हप्ता 10 दिन जति काम लगाइसकेपछि चाहिँ अब त्यहाँबाट चाहिँ घरै जा भन्ने हिसाबले खर्च दिएर पठाएको भन्ने भनाइ छ उहाँको। तर अब काममा नराखेको, घर जा भनेको, तर घर पनि नगएको। अनि यता कन्ट्याक्ट हामीसँग पनि नभएकोले अनि सबै उसको जो साथीभाइहरू हुनुहुन्थ्यो काठमाडौँ बोलाउने साथीहरूसँग पनि कन्ट्याक्ट कोहीसँग नभएकोले गर्दा हामीले चाहिँ खोज तलास गर्दा धेरैतिर खोजियो, कहीँ पत्तो नलागेको हुनाले हामीले यहाँ मिडिया समक्ष चाहिँ अब सहयोगको लागि हामी यहाँ आएको। अब धेरै दिन भइसक्यो कन्ट्याक्ट नभएको, अनि अब त्यही हिसाबले हामी चाहिँ यहाँ यसरी खबर बाबुको नाम युवराज कार्की हो।
बाबुको नाम चाहिँ के हो? उमेर चाहिँ?
उमेर 16 वर्ष टेक्नु भएको छ।
लाइक उहाँको त्यो हुन्छ नि कदहरू कस्तो थियो, अलिकति हुलिया बताउनु पर्दा।
हुलिया चाहिँ त्यस्तो खतहरू त केही नै छैन, अलिक कालो कालो हुनुहुन्छ, अब अलि अग्लो अग्लो त्यस्तै नै हो, अरू खास देख्ने जस्तो पातलो पातलो हुनुहुन्छ, देख्ने त्यस्तो खतहरू चाहिँ केही पनि छैन खास अगाडि देख्ने चाहिँ त्यस्तो छ।
अलि मोटो पातलो? पातलो पातलो।
बोल्दाखेरि चाहिँ कसरी बोल्नुहुन्छ उहाँ? अलिक स्पष्ट बोल्नुहुन्छ कि अथवा अरू केही लाइक हुन्छ नि उहाँको सिग्नल बोल्दाखेरि कसरी बोल्नुहुन्छ?
स्पष्टै बोल्नुहुन्छ क्यार, कसो स्पष्ट?
उहाँको बोलाइ चाहिँ अलिक ठाडो ठाडो पारेको छ होइन।
ए
तपाईँ हजुरको उहाँको सानो लाएर बोल्न उहाँको आउनु न।
अब गाउँमा बस्ने मान्छे अलिक।
अनि उहाँलाई चाहिँ अब 9को फर्म भर्ने बेला भइसक्यो, पठाइदिनुहोस् बरु खर्च म पठाइदिन्छु भनेर उहाँको आमाले भन्न खोज्दाखेरि अब तिम्रो काम गरेको पैसाले लगभग उहाँ पुग्न गाडी भाडा पुग्छ, त्यहाँ काउन्टर छ जाऊ भनेर साहुले भन्नुभएछ। अनि त्यसो भन्दा पनि उहाँ काउन्टरसम्म नै देखाइदिनु भएको अरे साहुले होइन। अनि
ए भनेपछि पढाइ कन्टिन्यू गर्नको लागि चाहिँ यहाँ होटलबाट जान खोजे।
कन्टिन्युस गर्नका लागि जान पठाउन चाहिँ उसको मम्मीले रिक्वेस्ट गर्नुभएको।
रिक्वेस्ट गरेँ। अँ।
अनि उहाँको दाइ दुबईमा हुनुहुन्छ, उहाँबाट पनि कन्ट्याक्ट गरिदिनु भएछ। गर्दाखेरि चाहिँ पठाइदिनुपर्छ घर नै, उसको फर्म भर्नै छुटिसक्यो, मान्छे नभएपछि फर्म कसरी भर्ने भन्ने कुराहरू आएछन्। आउँदाखेरि सर अब म त राम्रै मान्छे बनाउला, काम सिकाएर गाउँघरकै मान्छे हो भनेर उहाँको घर पनि खोटाङै पर्दो रहेछ उहाँ होटल साहुको। अनि उहाँले भन्दा आखिरी उसलाई काम सिकाएर पनि भोलि उहाँहरूलाई पढ्ने केटा रहेछ यस्तो यस्तो भनेको कारणले काउन्टरसम्म पुऱ्याउँदा पनि जान मान्नु भएन सर। अन्त काम खोज्दै हिँड्नुभएछ साहुले, त्यहाँबाट निकालिसकेपछि उसको सेलेरी पाउने सेलेरी दिइसकेपछि अनि त्यहाँदेखि अन्त काम अब कहाँ बुझ्नुभयो थाहा भएन हामी कसैलाई पनि। अनि भोलि त्यसको बेलुका फेरि जानुभएछ त्यहाँ। अनि गएर सर मैले अन्तै काम बस्न खानको लागि मिलाएको छु, आज भोलिदेखि गर्ने हो काम, आज चाहिँ मलाई बस्न दिनुहोस् भनेर भन्नुभएछ त्यहाँ गएर साहुकोमा। अनि उहाँ गएर बस भनेर अब उहाँ त काम गर्ने भाइहरू हुनुहुँदो रहेछ, भाइहरूसँग बस्नुभएछ त्यो दिन। अनि भोलिपल्ट चाहिँ साहुले पनि अब विचार गर्नु भएन, उसले बिदा अघिल्लै दिन दिइसकेको भएकोले गर्दाखेरि उहाँले केही गर्नु भएन। अनि कतिखेर जानुभयो के गर्नुभयो थाहा भएन।
तपाईँहरू गएर बुझ्नुभयो होटलमा होइन?
हजुर, जब उहाँ हराइसकिसकेपछि चाहिँ हामी गएर बुझ्यौँ।
अहिले गएर बुझ्दाखेरि साहुले नै अनि त्यहाँ जब कान
उहाँको भनाइ चाहिँ, साहुको भनाइ त्यो छ, अब हामीले त देखेको छैनौँ, तर उहाँको भनाइ चाहिँ त्यो हो। फेरि अनि मैले काम मिलाइसकेँ, आजको दिन बस्न दिनुहोस्, भोलिपल्ट चाहिँ म अन्तै काम गर्छु, मिलाइसकेको छु भनेर आएको थियो बाबु। मैले बस्नु पनि दिएँ, राति यतै बस्यो, भोलिपल्ट कतिखेर गयो मैले त्यति केयर गरिनँ, बिहानै गयो होला भन्ने कुरा राख्नुभयो। अनि त्यही हिसाबले अब कहाँबाट चाहिँ हामीले चाहिँ अब पत्ता लगाउन सकिन्छ, कहाँबाट भेट्न सकिन्छ, हामीलाई अलिक चिन्ता भयो।
त्यहाँबाट भोलिपल्ट चाहिँ कहाँ गयो उहाँहरूलाई पनि थाहा भएन होइन?
त्यही हामीलाई आइडिया भएन भन्नुहुन्छ।
कति बेला निस्क्यो पनि थाहा छैन उहाँहरूलाई चाहिँ।
अनि
उता गाउँबाट चाहिँ उहाँ कसरी निस्केर हिँड्नुभयो? किन 9मा पढ्दै गरेको बच्चा फेरि एक महिना अगाडि मात्रै आएको, सल्लाहले आएको कि अथवा भागेर आएको कस्तो?
हजुर, गाउँ होइन, गाउँबाट चाहिँ यस्तो सल्लाहले होइन, जान्छु जान्छु म काठमाडौँ जान्छु पढ्दिनँ भनेर चाहिँ उहाँले भनिराख्नु भएको थियो अरे होइन। भन्दाखेरि अब मम्मीहरूले चाहिँ अब यस्तो पढ्ने बच्चा किन काठमाडौँ जाने, पढ्दैछस्, पढाइ बिग्रिन्छ भनेर चाहिँ जान चाहिँ दिइराख्नु भएको थिएन अरे। तर मम्मीले त्यसरी नजा भन्दा भन्दै पनि उनले चाहिँ अब खर्चको लागि त आफूले चलाउने मोबाइल बेचेर आउनुभएछ। अनि यहाँ चाहिँ अब बोलाउने उसको साथीभाइहरू उसकै लेभलको यहाँ काठमाडौँमा भएकोले गर्दा उनीहरूले बोलाउनु भएको रहेछ। र त्यसरी आउनुभएको साथीहरूले बोलाएर यहाँ काममा पनि लगाइदिएको। पछि चाहिँ अहिले चाहिँ अब कोही साथीहरूले पनि हामीसँग कन्ट्याक्टमा नभएको, हामीलाई केही थाहै छैन, यति दिनदेखि हामीलाई थाहा छैन कहाँ छ के छ, हामी केही जान्दैनौँ भन्ने कुरा चाहिँ साथीहरूबाट पनि आएको हुँदा कमसेकम साथीहरूलाई चाहिँ जानकारी हुनपर्ने। अब जो साथीहरूकै भर परेर चाहिँ भान्जा आउनुभएको, अब नयाँ मान्छे काठमाडौँमा खासै उसलाई त्यति केही पनि थाहा छैन। अनि त्यो हिसाबले चाहिँ अब हामीलाई चाहिँ अलिक केही शङ्काहरू, कता हराउनु भयो, के भयो, कसो भयो, कता लुकेरै बस्नु भएको छ कि केही छ कि भन्ने हिसाबले चाहिँ अब हामी मिडिया मार्फत चाहिँ अब भेटाउन सजिलो हुन्छ सकिन्छ भन्ने हिसाबले, हजुर त्यो हिसाबले हामी आएको हो यहाँ।
सकिन्छ कि भनेर तपाईँहरू यहाँसम्म आउनुभयो होइन? ओके, उहाँको मम्मीहरू चाहिँ के भन्नुहुन्छ खास?
मम्मीहरू चाहिँ पहिलादेखि नै स्कुल जान नमान्ने रे। अन्त यति 2 वर्ष पढ, त्यहाँबाट गएर काठमाडौँतिरै पढ्ने के गर्ने त्यतिखेर गरौली भनेर चाहिँ जस मम्मीले फकाइरहनु भएको रहेछ कि। अन्त त्यहाँदेखि फकाउँदा पनि त्यो दिन पनि स्कुल जाने भनेर चाहिँ हिँड्न ठिक गर्नुभएको थियो अरे। अनि खाना खाएर जाऊ यताउता भन्दाखेरि खाएको मैले भनेर त्यत्तिकै नै जस्तो टोली नै हुनुभएको थियो अरे कि लगभग 1 महिना अगाडिदेखि जस्तै नि म जस्ट काठमाडौँ जान्छु भनेदेखि उहाँको मम्मी चाहिँ उपचारको क्रममा दसैँपछि आउनुभएको थियो हामीसँगै। अनि उपचार गरेर फर्किसकेपछि चाहिँ म त्यसरी जान्छु जान्छु भनेर चाहिँ ए त्यत्तिकै बाहिर बाहिर हिँडिरहने जस्तो गर्नुहुन्थ्यो अरे क्या। कहिले स्कुल जाँदा पनि बाटैदेखि फर्किने गर्नुहुन्थ्यो अरे होइन। उहाँ मम्मीले भन्दाखेरि अब अहिले आएर यस्तो भन्नुभयो। अब त्यतिखेरै हामीलाई होटलमा यो फलानु होटलमा छ जाऊ भेट भन्नुभएको भए हामीले अभिभावक गएर उहाँलाई जिम्मा दिन्थ्यौँ होटल साहुलाई होइन।
हो हो
हाम्रो पनि गल्ती छ यसमा।
हो हो।
अब उहाँले त अब मैले यो होटलमा काम गर्दैछु भनेर आमालाई त भन्नुभयो, उहाँको मान्छे त यहाँ आउन सक्नुहुन्न थियो, टाइम लाग्थ्यो, हामी त तत्काल जान सकिन्थ्यो।
यहाँ आएर चाहिँ आफैले इन्फर्मेसन दिनुभएछ म यहाँ छु भनेर।
आफैले दिनुभएको। म उहाँबाट हिँड्छु खुर्कोटमा आएर म आएँ, म काठमाडौँ जाँदैछु भनेर फोन गर्नुभएछ वल्लो घरको दिदीलाई। त्यहाँबाट खुर्कोटबाट आएर भक्तपुर बसेँ भन्नुभएछ। भक्तपुरबाट 2 दिन पछाडि कल गर्दा म चाबेलको खोटाङ हलेसी होटलमा काम गर्दैछु भनेर भन्नुभएछ उहाँले। अनि त्यसो भनिसकेपछि पछि उहाँले चाहिँ जस्ट अहिले हराइसकेपछि मात्र हामीलाई भन्नुभयो, मम्मी भन्नु भएन।
पहिला चाहिँ केही पनि भन्नु भएन, जे थियो र त्यही काम गर्दैछ भन्नु।
बाबु हामीलाई बाबु खोज्नु भन्नुभयो। खोज्नु भन्दा भन्दै अब हिजो हिँड्नुभएको यहाँ हिँड्यो भन्नुभयो। अनि भोलिपल्ट त पर्सिपल्ट उहाँ कन्ट्याक्टमा आइहाल्नुभयो होइन। अब खोजेनौँ हामीले, अब छन् कन्ट्याक्टमा भनेपछि सकियो। अनि पछाडि अब यो होटल यो के भनेर उहाँले हामीलाई जानकारी दिनु भएन। हामी पनि आफ्नै काममा व्यस्त होइन।
बिजी भयो।
अनि त्यहाँदेखि उहाँले त्यसो भनिसकेपछि चाहिँ लास्टमा गएर अहिले अनि त्यो होटल यो होटल भनेर चाहिँ पछि लास्टमा हराइसकेपछि हामीलाई दिनुभयो। अनि त्यहाँको कन्ट्याक्ट नम्बर दिनुभयो हामीलाई। अनि त्यो कन्ट्याक्ट नम्बरमा गर्दा हो यस्तो मान्छे बस्यो, हामी 10-12 दिन भयो यहाँबाट यसरी निकालेको भन्ने कुरा गर्नुभयो। र होटल साहुले पनि त्यो केटाहरू काममा लागेको ठाउँमा धेरै ठाउँमा बाइकमा लगेर हामीलाई साथ सहयोग गर्नुभएको हो। त्यहाँ छ भनेर होटल साहुहरूसँग धेरैसँग कन्ट्याक्ट गर्नुभयो होइन।
उहाँले पनि हेल्प चाहिँ गरिदिनु भयो, धेरैतिर साहुहरूलाई पनि बुझिदिनु भयो। होटेलहरूको चाहिँ कनेक्सन हुन्छ नि त होइन, त्यो हिसाबले चाहिँ अब कतै छ कि भनेर मैले रिक्वेस्ट गरेर मैले धेरैतिर पनि लगेँ, उहाँले पनि हेल्प गरिदिनु भयो, तर पत्ता लागेन।
कता कता छ कि भन्ने किसिमले।
अनि अब यो हिसाबले चाहिँ अब कोही साथीहरूसँग पनि कन्ट्याक्ट नभएको हुँदा चाहिँ अब हामीलाई अलिक डाउट भयो, अरू केही भयो कि
डाउट भयो होइन, अरू केही भयो कि, अरू दुर्घटना केही भयो कि
अब अहिले
भनेर त्यो हिसाबले।
भनेर।
फर्स्टचोटि काठमाडौँ आउनुभएको मान्छे हो, उसलाई बाटो क्रस कसरी गर्ने के गर्ने भन्ने कुराहरूलाई जानकारी पनि राम्रो छैन होइन। अब मोबाइल पनि अफ भएको कारणले गर्दा अब अरू अरूको सेटमा लगाएर उहाँले सिममा कल आफ्नै सिमबाट कल गर्नुहुन्थ्यो अरे, हामीसँग त कन्ट्याक्ट थिएन। अब नहुँदा पनि अब आमा बुवा कोही आफ्नो आफन्तहरूसँग फेसबुक अनलाइनमा काहीँ पनि उहाँले फेसबुक पनि चलाउनुहुन्छ। अनि त्यो काहीँ कन्ट्याक्टमा नआइसकेपछि चाहिँ अब काहीँ के भयो कि
फेसबुक पनि अहिले डिएक्टिभै छ, एक्टिभ छैन छैन है।
छैन मोबाइल बेचिहाल्नु पर्ने। अनि त्यहाँदेखि अब काहीँ केही भयो कि भए अब अहिले बच्चाहरू इन्डियातिर पनि लगिरहेका छन्,
ए उता घरैबाट आउँदा मोबाइल बेचेर आउनु भएको रहेछ।
हजुर,
बेचेर आउनुभएको, बेचेर चाहिँ गाडी भाडा तिरेर आउनुभएको हो।
ए भाडा भाडा, ओहो।
अन्त त्यस्तो भनेपछि 8,000मा मोबाइल बेचेर गाडी भाडा तिरेर आउनुभएको अरे होइन। त्यस्तो भएछ। अब अहिलेसम्म त अब काठमाडौँको ठाउँमा पानी किनेर खानुपर्ने, दिन त यताउति हिँड्नु पर्ला, रात त कहीँ बस्ने हो होइन।
हो।
चिसो समय भएछ, अब आफ्नै बच्चा हो हाम्रो होइन।
हजुर।
त्यही भएको कारणले गर्दा चाहिँ अब हामी यहाँसम्म आइपुग्यौँ। अब पुलिस
कुन भान्जा हो तपाईँहरूको, कुन सन्तान?
माइला माइला
माइला जेठा दुबई हुनुहुन्छ, माइला हो उहाँ, कान्छा हुनुहुन्छ घरमा, अनि दुई बहिनी भान्जीहरू हुन्।
माइला सन्तान हो? अँ। ए खेती किसान
खेती
हजुर,
गर्नुहुन्छ?
किसानी, बुवा मम्मी धेरै सोझो हुनुहुन्छ, धेरै सोझो हुनुहुन्छ।
बाबामा खेती किसान गर्ने।
ऊ चाहिँ कस्तो खालको स्वभावको थियो? मतलब अब टिनेजमा पुगेको बच्चा बा गलत सङ्गतमा हिँडेको थियो कि केही त्यस्तो थियो कि यहाँ गलत सङ्गतमा काहीँ लाग्यो कि?
त्यो चाहिँ त्यत्रो धेरै जानकारी हामीलाई पनि अलिक भएन, किनभने भान्जा उहाँ बस्नुहुने, हामी यता होइन, त्यो भएकोले गर्दाखेरि त्यस्तो चाहिँ धेरै गलतै सङ्गत त खासै थिएन होला। गाउँमा त्यस्तो रेकर्ड चाहिँ केही पनि छैन होइन। अब अहिलेको बच्चाहरू अब सिगरेट सिगरेट खानेसम्म अथवा केही जहाँ चाहिँ अलिअलि केही खानुहुन्थ्यो, त्यो चाहिँ थाहा छैन, हो कि छ कि छैन त्यो थाहा छैन। अनि अब मम्मीलाई फोन टाइम टाइममा गरिराख्ने हुँदाखेरि त्यो थियो। अनि जब 10-15 दिनसम्म फोन नगर्दाखेरि चाहिँ यो के भयो त फोन गरिराख्ने, छोराले गरेन भनेर चाहिँ उहाँबाट चाहिँ ट्राई गर्न लाउँदा फोन लागेन। फोन नलागिसकेपछि चाहिँ जो भान्जालाई बोलाउने एउटा गाउँको भाइ हुनुहुन्छ, उसलाई कल गरेर सोद्धा मलाई थाहा छैन, त्यो जहाँ खोटाङ हलेसी गेस्ट हाउस छ त्यहाँ काम गरिराखेको थियो त्यो मान्छेले, म गएर हेर्दाखेरि त्यहाँबाट निस्किसकेको भन्ने कुरा मैले बुझेँ भनेर त्यो भाइले इन्फर्म दिनुभएछ उहाँ बाबुको मम्मीलाई। इन्फर्म दिइसकिसकेपछि चाहिँ लु कता गयो त, के भयो त भनेर अनि उहाँले चाहिँ त्यतिखेर चाहिँ हामीलाई ल यो खोटाङ हलेसी गेस्ट हाउसमा काम गरेको अरे, अहिले छैन अरे, कहाँ गयो के भयो गएर बुझ्दै भनेर चाहिँ उहाँले भनिसकेपछि म गएर बुझ्दा यो खबरहरू पाएँ। अनि मैले त्यहाँ खोटाङ हलेसी गेस्ट हाउसबाट हराएको भनेको पनि 5-6 दिन जति, एक हप्ता चान्चुन हुन लागिसक्यो।
वेट गर्नुभयो।
मैले पुलिस रिपोर्ट पनि गरिसकेको छु। अनि खोज्ने घुम्ने खोज्ने कामहरू पनि धेरै भयो। सबै जति पनि उहाँ उसको साथी पार्टनरहरू गाउँबाट यहाँ आएर बस्नुभएको थियो, उहाँहरूले बोलाउनु भएको, उनीहरूलाई पनि सबैलाई भेला बनाएर सोध्ने केरकार गर्ने सबै कुरा गरिसकेँ, तर छैन नै हामीसँग भन्ने कुराहरू भयो अहिले।
त्यो भएपछि चाहिँ तपाईँहरू आउनुभयो होइन?
त्यो डाउटिङ भयो। अब अरू उपाय चाहिँ छैन, खोज्ने यही नै हो भन्ने हिसाबले।
अब तपाईँको भान्जाले यो भिडियो काहीँ कतै बसेर हेर्दै हुनुहुन्छ भने हामी आशा गरौँ उहाँ सकुशल हुनुहोस् जहाँ भए पनि होइन।
हजुर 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 हजुर
यसो विचार गर्दाखेरि उहाँको स्वभावहरू हेर्दाखेरि लाइक पढ्नमा भन्दा पनि पैसा कमाउनुपर्छ भन्नेतिर चाहिँ ध्यान भएको जस्तो लाग्यो अहिले तपाईँको कुराकानी सुन्दाखेरि होइन।
हजुर हजुर हजुर
अब टिनेजर हो, बच्चाहरू बहकिन सक्छ, गलत निर्णयहरू गर्न सक्छ, तर काहीँ कतै हुनुहुन्छ भनेदेखि चाहिँ उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर।
होइन, हामी चाहिँ अब भान्जा जता जे भए पनि हामीलाई कन्ट्याक्ट गर्नु, आउनु। अब पढाइ गर्न मन छैन, पढ्दै नपढ्ने हो भने पनि ठिक छ, म यहाँ छु, यसरी काम गरेर बसेको छु भनेर हामीलाई कन्ट्याक्ट गर्नुहोस्, इन्फर्मेसन दिनुहोस्।
इन्फर्मेसन दिनु।
अब मम्मी बुवालाई अलिक टेन्सन भएको छ, उहाँहरूलाई सन्तोक दिनु, काम गर्नु बस्नु ठिक छ, अब हामी लाँदैनौँ, यहीँ बस्नु, तर हामीलाई यहाँ छु भनेर जानकारी पाउनु पऱ्यो, म ठिकठाक छु, यसरी बसेको छु, यहाँ काम गरेर बसेको छु भन्ने चाहिँ हामीलाई खबर हुनु पऱ्यो।
जानकारी चाहिँ दिनु पर्यो। ओके, हुन्छ। हजुर के भन्नुहुन्छ?
अब के भनेर, म त बच्चा भएको आमा हो होइन, मेरो उहाँ दिदी रुनु नै म रुनु जस्तो हो।
रुइराख्नु भएको छ है आमा चाहिँ?
रुइरहनु भएको छ, दिनरात फोन गरिरहनु भएको छ।
खाना खानु भएको छैन अरे कति दिनदेखि।
म मर्ने बाँच्ने के गर्ने भन्दै उहाँ मम्मी धेरै गुनासो गरिरहनु भएको छ। म चाहिँ भान्जा बाबुलाई के भन्न चाहन्छु भने उहाँलाई पढ्नै मन छैन भने पनि सकुशल राम्रोसँग काम गर्नुहोस्, हामीलाई कन्ट्याक्टमा आउनुहोस्, यो मिडिया मार्फत हाम्रो कन्ट्याक्टमा आउनुहोस्। म यहाँ छु भनेर अझ पनि म उसलाई मम्मीलाई कल गर्नुहोस्। हामी उसलाई पिटेर लुटेर लानेवाला केही पनि छैन। हामी कन्ट्याक्टमा जस्ट कन्ट्याक्टमा खोजेको मात्र हो। अब काठमाडौँ सहर भनेको यति धेरै ठुलो एरिया हो, कहीँ पनि टुङ्गो लाग्न नसकेको कारणले गर्दा हामी यसरी मिडिया मार्फत आयौँ र उहाँको म नम्बरमा पनि लोकेसनमा हान्दाखेरि नो इन्फर्म देखाउँछ।
हो हो।
टेलिकममा गएर नम्बर पनि हालिसक्यौँ हामीले होइन, सबै कुरा। अब लास्ट हाम्रो उपाय भनेको यही हो। यहीँबाट भेट्दा उहाँलाई देख्न कोही सक्नुहुन्छ भने मेरो छोराछोरी नै उहाँको छोराछोरी हो, उहाँहरूले हामीलाई साथ सहयोग दिनुहोस् र कुनै अथवा प्रहरी कार्यालय हुन्छ अथवा यही मिडियामा हुन्छ, हामीलाई बुझाउन चाहन्छु।
हो। हुन्छ, हस् हस्, thank you so much.
हस्, thank you.
हामी पनि त्यही कामना गर्न चाहन्छौँ कि त्यही आग्रह गर्छौँ कि जतिजना दर्शकहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, यो बाबुलाई काहीँ देख्नु भएको छ भने प्लिज हामीलाई कन्ट्याक्ट गरिदिनु होला अथवा नजिकैको प्रहरी कार्यालयमा तपाईँले बुझाइदिनु होला। र भाइलाई पनि हामी यही रिक्वेस्ट गर्न चाहन्छौँ, तिमीलाई साँच्चीकै घरमा बस्नै मन छैन, बाहिर बस्न मन छ भने पनि तिम्रो आमा रुइराख्नु भएको छ, एकपल्ट चाहिँ कन्ट्याक्टमा आएर म यस्तो छु भनेर इन्फर्म चाहिँ देऊ, अथवा काहीँ अभरै परेको पनि हुनसक्छ, यदि कसैले त्यस्तो अवस्थामा देख्नु भएको छ भने पनि सम्पर्क गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। हस्, thank you so much.
हस्, धन्यवाद।
हुन्छ।